प्रथम गडली काउन्सिल्स एन्ड प्रेजेस तरहरा आयोजक मण्डली लगायत यसमा जोडिनुभएका सम्पूर्ण प्रियजनहरूलाई प्रेमी जय मसीहकी अनि परमेश्वरलाई धन्यवाद। आज मण्डलीबाट यहाँहरूले दिनुभएको थिमलाई हामी पढिकन सेवालाई अघि बढाउँछौँ। उहाँले यो विषय दिनुभएको छ पहिलो तिमोथीको किताब 3 अध्याय 15 पद, 3:15। आउनुहोस् हामी सबै मिलेर यो पढ्छौँ है। पहिलो तिमोथी 3:15। But if I am delayed, I write so that you may know how you ought to conduct yourself in the house of God, which is the church of the living God, the pillar and ground of the truth. 16लाई हामी पढ्छौँ। And without controversy, great is the mystery of godliness.
यसको लुकाएको छैन। भक्तिपूर्वक महान छ।
God was manifested in the flesh, justified in the spirit, seen by angels, preached among the Gentiles, believed on in the world, received up in glory.
परमेश्वर शरीरमा प्रकट हुनुभयो, आत्मामा धर्मी ठहरिनुभयो, स्वर्गदूतहरूद्वारा देखिनुभयो, न्यायविधिमा ठहरिनुभयो, ख्रीष्टमा विश्वास गर्नुभयो, महिमा।
यहाँ हामीले पढ्यौँ। अनि 15 पद यहाँनिर आज हामी के ध्यान आकर्षण गराउन आज गइरहेको छु, मलाई लागिरहेको कुरा चाहिँ यहाँनिर छ। यहाँ चाहिँ यस्तो लेखेको छ, which is the church of the living God, the pillar and ground of the truth. यहाँ यस्तो लेखेको छ, जीवित परमेश्वरको मण्डली, सत्यको खाँबो र जग। अनि यो आएको कुरा चर्च, एउटा मण्डली, चर्चलाई चाहिँ अब बोलाएका कल आउट पिपल भनिकन इक्लेसियाबाट आएका कुराहरू हुन्। त्यसकारण यहाँनिर आज हामी चर्च पनि यहाँनिर एउटा मण्डली भनिकन यहाँनिर उल्लेखित भएको खण्डमा यी कुरालाई केही हामी हेर्न जान्छौँ, जहाँसम्म प्रभु अगुवाई गर्नुहुन्छ है। त्यो चाहिँ which is the church of the living God, त्यो चाहिँ जीवित परमेश्वरको मण्डली। यहाँनिर भन्दा नै यस्तो भनियो, which is the living God, जीवित परमेश्वरको मण्डली, अनि त्यो सत्यको खाँबो र जग भनिकन यहाँनिर हामी पाउँदैछौँ। अब सानो प्रार्थना गर्छौँ अगुवाईका लागि। प्रेमी पिता, धन्यवाद छ, हामीले यो अंशलाई पढेका छौँ। अब उपरान्त यो एउटा मेसेज छ, यो तपाईँले आफ्नो हामीलाई दिनुपर्ने तपाईँको मेसेज दिइबक्सिनुहोस्। यसको सम्बन्धमा रहेका सबै कुराहरूलाई एन्ड यसलाई मिसइन्टरप्रेट हुनदेखि पनि बचाउनुहोस्। मलाई तपाईँले आफ्नो लौहको घेराभित्र बोल्नलाई अनि सबै प्रकारका कुराहरू तपाईँको महिमाको निम्ति हुनको निम्ति एउटा पात्र बनाउनुहोस्। मलाई वक्ता होइन, तर तपाईँको मेसेन्जर बनाउनुहोस्, वाहक बनाउनुहोस्, ताकि त्यो तपाईँले दिएको सल्लाहको वाहक बनिकन ल्याएको सल्लाहले हाम्रो जीवनमा आत्मिक उन्नति ल्याउने कारण बनेर जान सकुन्। र विभिन्न ठाउँमा संसारका चारैतिर गडली काउन्सिल्स एन्ड प्रेजेस मार्फत जुट्नुभएका प्रियजनहरूको साथमा तपाईँ विधि बोक्नुहोस् र सबै प्रकार डिस्टर्बिङ एलिमेन्ट्सहरूलाई तपाईँले आफ्नो पाउतले गरेर हामीले विजय तुल्याउनुहोस्। वचनको प्रकाश तपाईँप्रति माग्दै प्रार्थना बिन्ती धन्यवाद। ख्रीष्ट महान उद्धारकर्ताको नाममा राख्छु पिता, यसलाई सुनिकन स्वीकार गर्नुहोस्। यहाँनिर अब म भन्न लागिरहेको कुरा, यहाँनिर चर्चको कुरा गरिएको छ, मण्डलीको कुरा। अनि यो मण्डली कहाँबाट सुरु हुन्छ, अनि यो मण्डलीले गर्नुपर्ने उन्नति र यो मण्डली अन्तमा गएर कस्तो हुनुपर्छ भन्ने कुरा आज यहाँनिर यो अध्यायमा, यो अंशमा, यो भएको खण्डमा यी कुराहरू गर्छौँ। अनि यो चाहिँ पावल प्रेरितले तिमोथीलाई लेख्नु भएको कुरा। अनि यो कुराहरू चाहिँ है उहाँको घरमा चाहिँ कसरी चल्नुपर्छ भन्ने, आचरण व्यवहारलाई चाहिँ कसरी राख्नुपर्छ भन्ने कुरा, यो सबैले कायम राख्नुपर्ने कुरा भनिकन यहाँ लेख्दै लेख्दै आएको हामी देख्छौँ। दुई अध्यायमा चाहिँ सबै मानिसहरूको लागि कुरा गरेको रहेछ। अनि मण्डलीमा त्यो पुरुष स्त्री दुवै भनिकन 8 देखि उता लेख्दो रहेछ। त्यहाँबाट 3 अध्यायमा गएर चाहिँ हेरचाह गर्ने है ओभरसियरहरूको कुरा गर्दो रहेछ। अनि 8 देखि उता चाहिँ डिकन्सहरूको कुरा गर्दो रहेछ है। त्यसले गर्दा यसमा सबैजना समावेश भएका रहेछन्। सबैजना हरेकको आफ्नो आफ्नो व्यक्तिगत योगदान दिनपर्ने कुराहरू यहाँनिर रहेछ। अनि ती कुराहरू गर्नका निम्ति यो अभिभारा सुम्पेका व्यक्तिले कुन प्रकारले गर्नुपर्ने ती कुराहरू चाहिँ लेखेका रहेछ त्यस्तै जीवित मण्डलीमा। अनि यो चाहिँ पावल प्रेरितले तिमोथीलाई लेख्नुभयो। त्यस बेला तिमोथी चाहिँ जवान हुनुहुन्थ्यो। अनि तिमोथीसँगको भेटघाट चाहिँ लिस्ट्रा र डर्बीमा भएको थियो, जब उहाँहरू पावल प्रेरितले भिजिट गर्न जानुभएको थियो। अनि तिमोथीको पृष्ठभूमि है हेर्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि उहाँ आउनुहोस् त, हामीले तिमोथीलाई लेखेको कुरा छ। तिमोथी हामीले प्रेरितको किताबमा पढ्नुपर्छ, 16 अध्याय, प्रेरितको किताब 16 अध्याय। यहाँनिर अब उहाँ चाहिँ को हुनुहुन्थ्यो है? यहाँ सुरुको मण्डलीमा पावल र सिलासलाई सँग उहाँहरूको भेट भएको थियो 16 अध्यायमा। पढिदिनुहोस् 16 को 1 देखि।
तब उनी डर्बे र लुस्त्रामा आए।
त्यो दुई ठाउँमा जानुभएको रहेछ उहाँ, लिस्ट्रा र डर्बे भन्ने ठाउँमा।
अनि हेर, तिमोथी नाम भएका एकजना चेला त्यहाँ थिए।
एकजना तिमोथी भन्ने चेलासँग उहाँहरूको भेट भयो।
तिनी एकजना विश्वासी यहुदी स्त्रीका छोरा थिए,
उहाँको आमा चाहिँ विश्वासी यहुदी स्त्री हुनुहुन्थ्यो,
तर तिनका बाबु ग्रिक थिए।
उहाँको बाबु चाहिँ ग्रिक थियो है। त्यसले गर्दा उहाँ चाहिँ कस्ता थिए भन्दाखेरि अब उहाँको त्यहाँनिर 2 देखि चाहिँ उहाँ कस्तो हुनुहुन्थ्यो,
लुस्त्रा र इकुनियुमका भाइहरूको बीचमा तिनको नाम चलेको थियो।
उहाँको नाम चाहिँ सबै भाइहरूको बिचमा त्यहाँनिर चलेको थियो अरे। अनि यो प्रकारको उहाँको जीवन शैलीले गर्दाखेरि यहाँनिर तिमोथीलाई यहाँ भेट भयो। अनि तिमोथीलाई चाहिँ बोजू र आमाले हुर्काउनु भएको थियो भनिकन भन्छ। यही हामीले तिमोथीको किताबमा पाउँछौँ है, कसरी आमा बोजूबाट उहाँले ती सबै कुराहरू पाउनु भएको थियो। अनि आमाकोबाट, बोजूकोबाट, आमाकोबाट उहाँले चाहिँ सबै शिक्षा पाएर उहाँ यो प्रकारको एउटा दक्ष व्यक्ति बन्न पुगेका, किनभने भाइहरूको बिचमा उहाँ चाहिँ गुड रिपोर्ट भएको कुरा हामीले त्यहाँनिर पाएका छौँ। त्यसले प्रकारले उहाँ चाहिँ यस्तो प्रकारले हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ त्यो शिक्षा घरबाटै पाएको कुरा यहाँनिर गर्छ। दोस्रो तिमोथीको किताब 1 अध्याय, त्यो चाहिँ उहाँको विश्वास चाहिँ एउटा जेन्युन फेथ थियो भनिकन यहाँनिर लेखेको हामी पाउँछौँ 1:5 दोस्रो तिमोथी 1:5।
र तिमीमा भएको त्यस निष्कपट विश्वासको
त्यो निष्कपट विश्वासको सम्झना गर्छु।
सम्झना गर्दछु, जुन चाहिँ पहिले तिम्री बोजू लोइसमा थियो
पहिला बोजू लैसमा,
अनि तिम्री आमा युनिसमा, र मलाई निश्चय छ त्यो तिमीमा पनि छ।
तिम्री आमा युनिसमा, मलाई निश्चय छ त्यो तिमीमा पनि छ। यस्तो एउटा निश्चिन्त यो विश्वासलाई लिएर, जेन्युन फेथलाई लिएर उहाँ चाहिँ रहनुभएको खण्डमा डर्बे र लिस्ट्रामा दाजुभाइको बिचमा पनि उहाँको चाहिँ गुड रिपोर्ट थियो भनिकन यहाँनिर लेखेको कुरा हामी पाउँछौँ। अनि यो कारण अब चर्चमा अब यहाँ अनि उहाँको दायित्व चाहिँ के थियो भन्दाखेरि अब कस्तो स्थिति थियो त्यहाँ तिमोथीलाई जब चाहिँ यहाँनिर एउटा अभिभार सुम्पिएको छ, यो चाहिँ कहाँ भएको थियो भन्दा इफेससको मण्डलीमा है, इफेससमा रहनेहरूको लागि यो कुरा भनिएको थियो। अनि त्यो इफेससको मण्डलीमा एउटा ठुलो जिम्माभार उहाँलाई सुम्पिएको थियो। उहाँ चाहिँ जवान अवस्थामा हुनुहुन्थ्यो। अनि उहाँको एउटा धेरै चुनौतीहरू थिए त्यहाँ, चुनौतीहरू धेरै थियो उहाँको अगाडि, तीनटा विशेष चुनौतीहरू थियो त्यहाँनिर। अब त्यो चर्चमा, त्यो एफेससको ठाउँमा मण्डलीमा तीनवटा विशेष कुराहरूको चुनौती लिएर उनले अभिभारालाई चाहिँ आफ्नो काँधमा हालेर अघि बढ्ने कुराहरू थियो। उहाँको जिम्मामा यो चाहिँ पावल प्रेरितले सुम्पिएको थियो। एकदमै चुनौती चाहिँ के थियो भन्दाखेरि त्यहाँनिर झुटा शिक्षा उन्मूलन गर्नुपर्ने थियो क्या, झुटा शिक्षालाई उन्मूलन गर्नुपर्ने कुरा थियो। अनि अर्को चाहिँ सम्पूर्ण त्यहाँ भएका मण्डलीको वर्सिप गर्ने कुराहरूलाई चाहिँ संरक्षण गर्नु थियो। ट्रु वर्सिपर्सहरूलाई लिएर उहाँको वर्सिप एउटा संरक्षण गर्नुपर्ने काम थियो। अनि तेस्रो काम पनि थियो, अनि एउटा परिपक्वताको नेतृत्व दिनेलाईमा विकासमा ल्याउने कुरा, तीनवटा कुराहरू चाहिँ उहाँलाई जिम्मेवारमा थियो। त्यसकारण यहाँ मण्डलीमा, मेरो मण्डलीमा त्यो कुरा हुनुपर्छ भनिकन विशेष व्यक्ति तिमोथीलाई पावल प्रेरितले यो अभिभार सुम्पिएर एफेससमा पठाउनु भएको थियो। अनि उहाँ जवान हुनुहुन्थ्यो। यो जवानीपनामा चाहिँ उहाँ एउटा लाइबिलिटीको कारण होइन तर एसेटको कारण बन्नुपर्छ। अनि उहाँले सबै कुराहरूलाई चाहिँ के गर्नुपर्छ, झुटो शिक्षाहरूलाई अभोइड गर्नुपर्छ। अनि जति पनि ग्रिडी मोटिभ्सहरू छ है, त्यहाँनिर एकदमै ग्रिडले भरेका कुराहरू, लोभी, यस्ता प्रकारका मोटिभ्सहरू, ध्येय भएका कुराहरूलाई के गर्नुपर्छ, उहाँले इन्कार गर्नुपर्छ। अनि धार्मिकता, ईश्वरीयता, विश्वास, प्रेम अनि जेन्टलनेसको कुराहरू, पर्जभरेन्सको कुराहरूलाई चाहिँ एउटा परमेश्वरको मान्छेलाई जो सुहाउँछ त्यो कुरो चाहिँ कायम राख्नुपर्छ भनिकन उहाँलाई यो अभिभारा सुम्पिएको कुरा यहाँ हामी देख्छौँ। अनि त्यो अभिभारा सुम्पिनको निम्ति एउटा गुण चाहिँ के चाहिएको थियो भन्दाखेरि यहाँनिर यस्तो प्रकारले लेख्छ है, 1:3 पढिदिनुहोस् न, पहिलो तिमोथी 1:3 के चाहिँ गर्छ यहाँनिर भन्दैछ,
म मेसिडोनिया जाँदा मैले तिमीलाई एफेससमा बसेर त्यहाँबाट कतिजनालाई अर्कै किसिमको शिक्षा नसिकाओ अनि दन्त्यकथाहरू र नटुङ्गिने वंशावलीमा ध्यान नलगाऊ भन्ने आज्ञा दिनु भन्ने बिन्ती गरेथे।
यी कुराहरू चाहिँ उहाँले कायम राख्नु पर्थ्यो है। यो कुरालाई भनेको थियो, यस्तो प्रकारको शिक्षाहरू नदिनु भनिकन भन्नुभएको थियो। अनि तर के चाहिँ गर्नु भन्दाखेरि तीनवटा मुख्य कुराहरू गर्नु भनेको छ। 5 पदमा पढिदिनुहोस् त।
अब चोखो हृदय, असल विवेक र निष्कपट विश्वासको प्रेम नै यस आज्ञाको उद्देश्य हो।
चोखो हृदय, असल विवेक, निष्कपट विश्वासको निष्कपट प्रेम नै यो आज्ञाको उद्देश्य हो। अब उद्देश्य राखेर यो कुरो गरिन्छ है। यसको उद्देश्य चाहिँ के हो? सिद्ध हृदयबाट अनि असल विवेकबाट अनि सिन्सियर फेथबाट, यो तीनवटा कुरा चाहिँ के गर्नुपर्ने यहाँनिर उहाँले कायम राख्नुपर्ने। त्यो चाहिँ शुद्ध हृदयबाट, प्योर हार्टबाट, एउटा असल विवेकबाट अनि एकदमै सिन्सियर फेथ, सिन्सियरिटीबाट है। त्यो कुरो चाहिँ एकदम आउनुपर्ने कुराहरू, यो तीनवटा कुराहरू आउनुपर्छ भनिकन उहाँलाई खटाइएको थियो। अनि उहाँले यो कुरो गर्नुभयो। र यहाँ चाहिँ चर्चको कुरा गर्यो अब है, जो चाहिँ जीवित परमेश्वरको मण्डली हो, सत्यको खाँबो र जग। अब सत्यको खाँबो र जग चाहिँ मण्डलीमा स्थापना हुन्छ। अब त्यही कारण यो अब हामी आउँछौँ मण्डलीको कुरा, चर्चको कुरा। यो चाहिँ प्रभुले कुन चर्चको कुरा गर्नुहुँदैछ, यहाँ कुन चर्चको कुरा गरिँदैछ? बा त यो भौतिक है बनिएका ठुला ठुला बिल्डिङको कुरा गर्दैछ कि या त कुन चर्चमा? चर्च भन्नाले के हो? आज यो चर्चलाई चाहिँ हामी अलिक हेर्छौँ। अब तिमोथीको कुरालाई हामी यहाँ हेर्दै चर्चको विषयलाई हेर्छौँ। मत्तीको किताबमा प्रभु यीशु ख्रीष्टले त्यहाँनिर भन्नुभयो, अब उहाँको चर्च चाहिँ कहाँ खडा हुन्छ? यहाँनिर भन्छ चर्च अफ गड भनिकन भन्यो 18 अध्याय। यहाँनिर चेलाहरूलाई भन्छ कहाँ चाहिँ यहाँनिर सुरु हुन्छ, सरी 16:13 देखि, मत्तीको किताब 16:13 देखि।
जब येशू सिजरिया फिलिप्पीका इलाकाहरूमा आउनुभयो, तब उहाँले आफ्ना चेलाहरूलाई यसो भन्दै सोध्नुभयो, मानिसहरू के भन्छन्? म मानिसका पुत्र चाहिँ को हुँ? अनि तिनीहरूले भने, तपाईँलाई कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र अरूले यर्मिया अथवा भविष्यवक्ताहरूमध्ये कुनै एक हुन् भनी भन्छन्। उहाँले तिनीहरूलाई भन्नुभयो, तर तिमीहरूलाई नि के भन्छौ, म के हुँ? अनि सिमोन पत्रुसले जवाब दिएर भने, तपाईँ जीवित परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ। अनि येशूले जवाब दिएर उनलाई भन्नुभयो, योनाका छोरा सिमोन, तिमी धन्य हौ, किनकि मासु र रगतले तिमीलाई यो कुरा प्रकट गरेको होइन, तर मेरा पिताले जो स्वर्गमा हुनुहुन्छ। अनि म पनि तिमीलाई भन्दछु, तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु, अनि नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन्। अनि म तिमीलाई स्वर्गको राज्यका चाबीहरू दिनेछु र पृथ्वीमा तिमीले जे बाँधौला सो स्वर्गमा बाँधिनेछ, अनि पृथ्वीमा तिमीले जे फुकाउला सो स्वर्गमा फुकाइनेछ।
हवस्, धन्यवाद। यहाँनिर यस्तो भनिएको छ, प्रभु यीशु ख्रिस्ट चाहिँ सिजरिया फिलिपमा आउनुभयो अनि चेलाहरूलाई सोधिरहनु भएको छ, मानिसहरूले मलाई के भन्छन्? अनि तिनीहरूले भने, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया, कसैले यर्मिया, कसै कसैले भन्छ भविष्यवक्ताहरूमध्ये एक हुन्। अनि प्रभुले चेलाहरूलाई प्रश्न गर्नुभयो नि है, तिमीहरू चाहिँ नि मलाई को भन्छौ? सिमोन पत्रुसले उत्तर दिएर उहाँलाई भन्नुभयो, तपाईँ ख्रिस्ट जीवित परमेश्वरको पुत्र हुनुहुन्छ। अनि यीशुले भन्नुभयो, धन्य सिमोन, तिमीलाई यो चाहिँ मासु र रगतले होइन, तर मेरा स्वर्गमा हुने पिताले तिमीलाई यो कुरो प्रकट गरिदिएको छ। अनि म पनि तिमीलाई यो भन्छु, तिमी पत्रुस हौ, अनि यो चट्टानमाथि म मेरो मण्डली बनाउँछु, अधोलोकको फाटक यसमा प्रबल हुने छैन। यहाँनिर 18मा हामीले के देख्यौँ भन्दाखेरि चाहिँ I will build my church, अनि तिमी चट्टान हौ, यो चट्टानमाथि चाहिँ म मेरो मण्डली खडा गर्छु। अब प्रभुले चाहनु भएको मण्डली खडा चाहिँ व्यक्तिगत विशेष हृदय हो, हामी भित्र हो भनिकन यहाँनिर व्यक्तिगत हिसाबले प्रभुले खडा गर्ने मण्डली चाहिँ, प्रभुले खडा गरेको मण्डली चाहिँ यो हो। अनि त्यो मण्डली चाहिँ किन खडा गर्छु भन्ने र प्रभुले भन्नुभयो भनेर हामीले यसरी यहाँ हेर्दा के रहेछ, यो चट्टानमाथि अघि हामीले हेऱ्यौँ सत्यको जग, अनि त्यो सत्यको जग, यो दृढता है, यो दृढ विश्वास हृदयमा आएपछि चाहिँ प्रभुले उसको हृदय नै यहाँनिर एउटा मण्डलीको रूपमा मण्डली बनाउन सक्नुहुन्छ, मण्डली बनाउनुहुन्छ भनिकन यहाँबाट हामीले के पायौँ, एउटा सन्देश पायौँ। प्रभुले खडा गर्ने मण्डली, मेरो मण्डली भन्ने चाहिँ कस्तो हो? आज XYZले बनाएको मण्डली भन्ने आज हाम्रो यो प्रकारको धारणाहरू छ। अनि अहिले हामीले युरोपतिरको कुरा सुन्छौँ है, त्यो XYZले बनाएको मण्डली है, चुच्चो चुच्चो हेर्दा एकदमै गगनचुम्बी, हेर्दा साह्रै राम्रो, तर अहिले त्यो भौतिक कुराले बनाएको मण्डली हामीले सोचेका हुन्छौँ त्यो कुरो मण्डली हो भनिकन। तर प्रभुले बनाएको मण्डली यो घर हो त्यो घर हो भन्नु भएन, किनभने अघिबाट पनि थियो है, त्यहाँनिर टेबरनेकलको कुरा छ, स्याङ्चुरीको कुराहरू छ, टेम्पलको कुरा छ। तर यहाँ आएर चाहिँ प्रभुले निर्दिष्ट प्रकारले तिम्रो यो चट्टानमाथि चाहिँ म मेरो मण्डली खडा गर्छु। अनि त्यो मण्डली खडा गर्ने प्रभुले चाहिँ ठुलो चाहना हाम्रोमा राख्नु भएको रहेछ। अनि पत्रुसको जीवनमा चाहिँ यो कारण मण्डली खडा गर्छु भन्नुभयो, किनभने पत्रुसको जीवनमा चाहिँ के थियो, उहाँले चाहिँ भन्नुभयो नि त, अरूले भनेका कुरा त अगमवक्ताको रूपमा मात्रै प्रभुलाई चिनिरहेका थिए, तर पत्रुसले चाहिँ चिन्नुभएको प्रभु चाहिँ को रहेछ, सन अफ गड, परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ भनिकन जब त्यो ठोस एउटा प्रमाणित कुरा परिचय पाए, त्यो परिचय पाउने व्यक्तिहरूको जीवनमा प्रभुले चाहिँ आफ्नो मण्डली खडा गर्छु भनिकन चाहिँ यो कुरो यहाँनिर प्रभु स्वयंले घोषणा गर्नुभयो। त्यस कारणले अब यो घोषणा गरेका कुराहरू यसरी चाहिँ व्यक्तिगत प्रकारले व्यक्तिगत व्यक्ति विशेषको जीवनमा सुरु भएर यसले मण्डलिक रूपमा बढ्दै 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 जाने कुरा गर्छ। त्यसकारण यहाँनिर अब यहाँ रोमीको किताबमा मण्डलीको कुरा, त्यो मण्डली चाहिँ घरको मण्डली भन्छ। अब हामीले XYZले बनाएको मण्डली चाहिँ त्यो मण्डली हो भन्यो भने किन यहाँ चाहिँ के गर्यो, मण्डलीको कुरा गर्यो, त्यहाँ चाहिँ घरको मण्डली भन्छ। आउनुहोस् ल, 16 अध्याय रोमीको किताब, रोमीको किताब 16 अध्याय, यहाँनिर हामीले 5 पढ्छौँ। त्यहाँनिर लेख्छ,
यही प्रकारले उनीहरूको घरमा भएको मण्डलीलाई पनि सलाम भनिदेऊ। मेरा प्रिय एपाइनेतुसलाई पनि सलाम, जो ख्रिस्टका निम्ति अखैयाका प्रथम फल हुन्।
धन्यवाद। यहाँनिर चाहिँ के भन्दैछ भन्दाखेरि 16:5 likewise greet the church that is in the house, तिनीहरूको घरमा भएको मण्डलीलाई पनि के गरिदियो, ग्रिट गर है भनिकन भन्छ। त्यहाँनिर अरू व्यक्तिहरूको नाम पनि धेरैको नाम त्यहाँनिर समावेश छन् अनि त्यहाँनिर यसो प्रकारले गर्छ। त्यस कारणले the church that is in their house भन्नुको मतलब यसले पनि बताउँछ, किनभने तिमीहरूको घरको मण्डली भन्दैछ है, घरको मण्डली भनिकन भन्छ। अनि यो कुरालाई हामीले अझै हेर्दै जाँदाखेरि अरू भागहरूमा पनि कोरिन्थी 16:15 पनि हामी यो कुरो पाउँछौँ। पहिलो कोरिन्थी 16:15 यहाँ आएर चाहिँ घरको मण्डली भन्दैछ 16:15।
हे भाइहरू हो, म तिमीहरूलाई बिन्ती गर्दछु, तिमीहरू स्तिफनसको घरानाबाट घरानालाई चिन्छौ, जो अखैयाको पहिलो फल हो र तिनीहरूले पवित्र जनहरूका सेवाका निम्ति आफैलाई अर्पेका छन्।
यहाँनिर होइन, त्यो अर्को यहाँनिर हामीले पाउँछौँ। त्यसमा पनि यो घरको मण्डली नै भनेको कुरा लेखेको छ, घरको मण्डली भनिकन भनिएको छ त्यहाँ पनि।
19 पदलाई
19 रहेछ। हजुर,
एसियाका मण्डलीहरूले तिमीहरूलाई सलाम पठाउँदैछन्।
एसियाका मण्डलीले सलाम पठाएका छन्। हजुर, कन्टिन्यू।
आफ्नो घरमा भएको मण्डलीको साथमा अक्विला र प्रिस्किलाले प्रभुमा तिमीहरूलाई धेरै सलाम पठाएका छन्।
अखियाले प्रिस्किलाले धेरै सलाम पठाएका छन्, त्यो चाहिँ घरको मण्डली भनिकन भन्छ। अनि यहाँबाट स्पष्ट प्रमाणित गराउँछ त्यो भौतिक है फलानाले ढिस्काले बनाएको त्यो मण्डली त्यहाँ बास गर्ने कुरा पटक्कै आएन। घरको मण्डली भन्ने बित्तिकै त्यहाँनिर भौतिक है फलाना ढिस्काले बनाएको हुनुपर्ने थियो, तर यहाँ भन्छ त्यस कारण प्रभुले मेरो मण्डली अनि मै बनाउँछु भनेर प्रभुले सुरु गर्नुभयो पत्रुसको जीवनमा। अनि त्यो सुरु भएको मण्डली पछिबाट आएर उहाँको घरकै मण्डली भएछ। घरमा नै त्यो मण्डलीको रूपमा उनीहरू तयार भएछन्, किनभने इक्लेसियाको हैबाट आएको यो मण्डली। अनि मण्डलीमा चाहिँ के भयो, अब घरमा सबै पत्रुसको जस्तो हृदयमा प्रभुको गहिरो परिचय पाएर त्यो ठोस विश्वासमा आधारित विश्वासलाई ल्याउँदा प्रभुले बनाएको उहाँको मण्डली सुरु हुँदै हुँदै घर घरमा पनि यहाँनिर के भयो, अब उन्नति हुँदै हुँदै गयो भनिकन आज हामी पाउँछौँ। त्यस पछाडि पहिलो शताब्दीमा प्रेरितको किताबहरूमा अब यो चाहिँ एउटा कुन आधारमा हुन थाल्यो भन्दाखेरि दिनहुँ भयो अनि एनुअली भयो पनि भन्छ है, उनीहरूको सङ्गति यस्तो प्रकारले भएको छ। अब त्यो चर्चको कुरा हामी गर्दैछौँ। आउनुहोस् त, प्रेरितको किताब 2 अध्याय, यहाँबाट हामी हेर्दै जान सक्छौँ यसको विषयमा। प्रेरितको किताब 2 अध्याय, यहाँनिर अब हामी अहिले हेरिरहेका चाहिँ प्रभुले सुरु गर्नुभयो पत्रुसको जीवनमा, म मेरो मण्डली खडा गर्छु है। किन यो बनाउने आधार चाहिँ कसरी हुन गयो भन्दाखेरि तिनले चाहिँ प्रभु तपाईँ जीवित परमेश्वरको पुत्र हुनुहुन्छ भनिकन त्यो दृढ एउटा हृदयमा ल्याएको विश्वास चाहिँ चट्टान जस्तो भयो क्या है। अनि त्यही माथि चाहिँ प्रभुले के गर्ने भयो, आफ्नो मण्डली सुरु गर्ने भयो। अनि त्यो सुरु मण्डली चाहिँ घर घरमा पनि फैलिँदै गएर घरको मण्डलीसम्म यहाँनिर भएर गए। अब आउँदै आउँदै गएपछि बृहत रूपमा यो बाहिरी रूपमा पनि यो मण्डली यस्तो प्रकारले प्रकट हुँदै जान्छ भन्ने कुराहरू यहाँबाट हामीले प्रशस्त पाउँछौँ। अनि 2:47, 47
परमेश्वरको प्रशंसा गर्थे र सबै मानिसहरूबाट कृपा पाउँथे। अनि दिनौँ प्रभुले मुक्ति पाउनेहरूलाई मण्डलीमा थप्नुहुन्थ्यो।
दिनहुँ मण्डलीमा थप्नुहुन्थ्यो, मण्डलीमा थप्नुहुन्थ्यो। यो कुरो दैनिक प्रकारले हुँदै हुँदै गयो है। अनि 11:26 चाहिँ त्यहाँनिर फेरि एनुअली कुरा पनि गर्छ। त्यहाँ बर्नबास र सिलास चाहिँ कहाँ एन्टियोकमा भएरको कुराहरू त्यहाँनिर गर्छ। अनि उहाँहरूको यो कुरा 11:26 पाइन्छ, एन्टियोक भन्ने ठाउँमा। प्रेरित 11।
अनि उनलाई फेला पारेपछि तिनले उनलाई एन्टियोकमा ल्याए। अनि यस्तो भयो, एक सालभरि उनीहरू मण्डलीसँग भेला भएर धेरै मानिसहरूलाई शिक्षा दिए। अनि चेलाहरू सबैभन्दा पहिले एन्टियोकमै क्रिस्चियन बनिए।
Whole year they assembled with the church है। उनीहरू सालभरि त्यहाँनिर भेला भएर उनीहरूले एका दोस्रोलाई शिक्षा दीक्षा दिएछ। अनि धेरै व्यक्तिहरू चाहिँ त्यो ठाउँदेखि नै एन्टियोकदेखि क्रिस्चियन भनेर कहलाइन्छ पनि। यो प्रकारको एउटा ऐतिहासिक क्रम चाहिँ यस्तो प्रकारले मण्डलीको बढ्दै बढ्दै गएको कुराहरू यस्तो प्रकारले आएको यहाँबाट हामी पाउँछौँ। त्यसकारण मण्डली चाहिँ के हो भन्दाखेरि मण्डली चाहिँ त्यो जीवित मण्डली चाहिँ हृदय नै हो, प्रभुले सुरु गर्नुभएको। तर त्यहाँ सुरु गर्छ जसको विश्वास चाहिँ ठोस चट्टान रूपी विश्वासमा अडिग रहन्छन्। त्यो अडिग रहेको ठाउँमा नै प्रभुले आफ्नो मण्डली यसरी तयार पार्दै तयार पार्दै लानुभयो। अनि अब त्यो मण्डली यस्तो प्रकारले सुरु भयो है, यो मण्डली यसरी सुरु भयो। अनि त्यही मण्डलीमा भेला भएर शिक्षा दीक्षा पाउने मानिसहरू नै पछिबाट क्रिस्चियन कहलाए भनिकन आज यहाँनिर इतिहासको क्रमले त्यो कुरो गर्दै गर्दै लान्छ। अब त्यो मण्डली भएपछि चाहिँ त्यो मण्डलीमा के हुन्छ त? के हुन्छ है? फलाना र ढिस्काले बनाउने कुरा हुन्छ कि फलाना ढिस्काको यो सेवकाई उसले गरेर यस्तो भएको हुन्छ कि के हुन्छ त भन्दाखेरि त्यो मण्डलीले अर्कै आफ्नो भूमिका, अहम भूमिका निभाइरहेको हुन्छ है। त्यहाँ चाहिँ के हुन्छ, त्यो अहम भूमिका निभाउने काम चाहिँ त्यहाँनिर प्रार्थनाको ठुलो सङ्घर्ष हुन्छ। 12:5 आउनुहोस् त, त्यसलाई पढिदिनुहोस्, त्यसकै अलिक तल।
यसकारण पत्रुस झ्यालखानामा राखिए, तर उनका निम्ति मण्डलीद्वारा परमेश्वरलाई अटुट प्रार्थना चढाइयो।
अब त्यो प्रकारले बनिएको मण्डलीहरूको भूमिका चाहिँ त्यस्तो हुन्छ। त्यो भूमिका चाहिँ के हुन्छ, प्रार्थनामा लगातार लागिरहेको हुन्छ है। अनि constant prayer was offered to God for him by the church. त्यति बेला स्थिति चाहिँ नाजुक थियो है। पतरस चाहिँ के थिए, त्यहाँनिर जेलखानामा थिए। अनि अब आफ्नो दायित्वबोध गर्दै उनीहरूले आफ्नो भूमिका चाहिँ कसरी निभाए, मण्डली हुँदै गएपछि यो प्रार्थनाको शक्तिलाई उसले कायम राखेको हुन्छ है। रोल अब भूमिका चाहिँ यस्तो प्रकारले मण्डलीले फेरि मण्डली बनिँदै गएपछि आफ्नो भूमिका पनि जानुपर्ने हुन्छ। यहाँ यस्तो प्रकारले दिनहुँ बढ्दै गए अनि सालौँ साल उनीहरूले एकै ठाउँ भएर त्यो शिक्षा पाए। अनि त्यो प्रकारले क्रिस्चियन भएर आज हामीले पाएका मण्डलीको यी कुराहरू र दर्शनका कुराहरू हुन्। त्यस कारणले whole year they assembled with the church, सालभरि आज हामीले हाम्रो ल्याकत अनुसार हामीले कहीँ कुनै प्रकारको आज उपलब्धि गऱ्यौँ भने हामी त्यही नै मण्डली हो है। मण्डली सुरु भइहाल्नुपर्छ, यहाँ यति छ उति छ भन्ने कुरा भएर जान्छ। किनभने कुनै एउटा ठाउँमा एक परिवार मात्रै है र अर्को परिवारको एकजना, अर्को परिवारको एकजना, तिनजना मात्रै रहेछ। पछिबाट त्यहाँ ठुलो के भयो, एउटा चर्च बनाउने भन्नुभयो है। यो होइन कि ठुलो आज हामीले भवन बनायौँ भने चर्च बनाएको, आज यस्तो प्रकारको धारणा पनि छ हाम्रोमा है। हामीले भन्छ हामीले चर्च बनायौँ, भौतिक एउटा घर बनायौँ भने हामीले चर्च बनायौँ भन्छ। अनि विश्वले पनि यहाँ चर्च बनिएछ, चर्च बनाएछ भनिकन उनीहरूले यी कुराहरू जान्दछन्, बुझ्छन्। तर प्रभुको वचनले चाहिँ मण्डली बनिनु भन्ने कुरामा चाहिँ अर्कै प्रकारले सुरुदेखि नै प्रभुले स्वयंले पनि यस्तो प्रकारले हुनुपर्छ, यो चाहिँ मण्डली हो भनिकन भन्छ। किन त त्यो मण्डलीको भूमिका यसरी निभाउनुपर्छ, यो गर्नुपर्छ भनिकन यहाँनिर भन्छ। अब आएर हामीले यहाँनिर हेऱ्यौँ, मण्डलीले आफ्नो भूमिका प्रार्थनाद्वारा निभाए अनि पतरस जेलखानबाट छुटे। अहिले त्यसको अलिक भन्छ। अब त्यो कुराहरू चाहिँ के हुनुपर्छ, फेरि एउटा दर्शनलाई राख्दै भइसकेपछि त्यहाँ रिपोर्टको कुरा पनि हुनुपर्छ, के कस्ता भए, रिपोर्टिङहरूको कुरा पनि त्यहाँनिर छ। आउनु त 14:27 त्यहाँनिर यहाँनिर भन्छ, त्यहाँनिर धेरै प्रभुलाई पाएकाहरूलाई है, त्यहाँनिर एन्टियोकमा, आइकोनियममा हुँदै हुँदै गएको लिस्ट्रा, आइकोनियममा, एन्टियोकमा त्यहाँ भएका नयाँ बाँचेका लोकहरूको आत्मालाई शिक्षा दिँदै विश्वासमा लगातार लागिरहनुपर्छ अनि हामी धेरै सङ्कटको द्वारा परमेश्वरको राज्यमा पस्नै पर्छ भनेर 14:22 त्यो शिक्षा दिँदै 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 तल गएको छ। अनि उनीहरू त्यहाँ आएपछि 26, 27, 28 पढिदिनुहोस् त।
अनि त्यहाँबाट उनीहरू जहाजद्वारा एन्टियोकमा आए,
त्यहाँ एन्टियोकमा आयो, पढिदिन्छ लानु।
जहाँ आफूले पुरा गरेका कामका निम्ति उनीहरू परमेश्वरको अनुग्रहमा सुम्पिएका थिए।
हजुर, पढिदिन्छ लानुहोस्।
अनि उनीहरू आएर मण्डलीलाई भेला पारेपछि परमेश्वरले उनीहरूको साथमा गर्नुभएका सबै कुराहरू र अन्य जातिहरूका निम्ति विश्वासको ढोका खोलिदिनु भएको कुरा बताइदिए। अनि उनीहरू
त्यहाँबाट यो मण्डलीमा चाहिँ रिपोर्टको कुराहरू पनि छ क्या, त्यहाँनिर के के भए है उनीहरू। From there they sailed to Antioch, where they had been commended to the grace of God for the work which they had completed. उनीहरूले कम्प्लिट गरेको कामहरू सिद्ध्याएको कुराहरू पनि त्यहाँनिर चर्च सबै भेला भए, मण्डली भेला भए। अनि परमेश्वरले के के गर्नुभयो अनि कसरी अन्य जातिहरूमा विश्वासको ढोकाहरू खोलिदिनु भयो भन्ने कुराहरूलाई पनि उनीहरूले के गरिदिए, त्यो रिपोर्टहरू त्यहाँनिर दिए। अनि यो प्रकार चाहिँ मण्डली चल्नुपर्छ। मण्डली भन्ने कुरा चाहिँ यस्तो जीवित वस्तु हो एउटा है। मण्डली चाहिँ एउटा जिउँदो प्राणी हो है, किनभने म मण्डली बनाउँछु भन्छ, जीवित परमेश्वरले बनाएको, त्यस कारणले जीवित हुनुपर्छ, जीवित रहनुपर्छ। र जीवित रहन्छ भने जिउँदो कुरालाई फिडब्याक पनि चाहिन्छ है, उसलाई खुवाउनु पनि पर्यो अनि खाइसकेपछि त्यो कुरा निकाल्नु पनि पर्यो। त्यही प्रकारले एउटा जिउँदो व्यक्ति, जीवित प्राणी बाँचेका हुन्छन्। अनि यी कुराहरूलाई चाहिँ कायम राख्नुपर्छ भन्ने कुरा यहाँनिर गरियो है। अनि यो कुरो चाहिँ के गर्नुपर्छ, त्यहाँबाट चाहिँ गर्दै गर्दै गएपछि त तिमोथी पावल र सिलासँग आएपछि त्यहाँबाट उनीहरूले त्यो विश्वासलाई चाहिँ स्थिर गरायो। अनि दिनहुँ त्यहाँनिर के गर्दै गयो, बढ्दै गयो भन्ने गर्नुहुन्छ। 16:5 पढिदिनुहोस् त, त्यसकै प्रेरितकै।
त्यसकारण मण्डलीहरू विश्वासमा बलिया हुँदै गएर सङ्ख्यामा पनि दिनौँ बढ्दै गए।
त्यहाँबाट पो मण्डली त विश्वासमा बलिया हुन्छन् अनि दिनैपछि सङ्ख्यामा पनि बढ्दै बढ्दै जाने कारण हुन्छ है। हामीलाई सङ्ख्यासँग मतलब हुँदैन, प्रभुले सङ्ख्याको ख्याल राख्नु हुँदैन, तर प्रभुले चाहिँ विश्वासको ख्याल गर्नुहुन्छ, विश्वास योग्यताको। अनि त्यो मण्डली चाहिँ किन भन्दाखेरि त्यो मण्डलीलाई चाहिँ उहाँको रगतद्वारा किनिएको हुन्छ अनि दाम परेको हुन्छ। त्यसकारण दाम परेको चिजलाई जोगाएर राख्नु, उसलाई ठिक ठाउँमा त्यसको प्रयोगमा ल्याउनु, त्यो चाहिँ किन्ने व्यक्तिको के हुन्छ, आफ्नो अधीनमा हुन्छ, जे गर्नु पनि सक्छ त्यो कुरा। त्यसले गर्दाखेरि त्यो मण्डली चाहिँ उहाँको खुनद्वारा किनिएको भनिकन यहाँनिर 20:28 हामी पढ्नुपर्छ, यसकै प्रेरितकै 20:28। अब किनिएको हुन्छ त्यो चाहिँ 28लाई पढिदिनुहोस् त।
त्यसकारण आफ्नो विषयमा र सम्पूर्ण बगालको विषयमा होसियार हुनुहोस्,
त्यस कारण यहाँ होसियार पनि गराउँछ।
जसमाथि उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरको र मण्डलीलाई चराउनका निम्ति पवित्र आत्माले तपाईहरूलाई अध्यक्ष ठहराउनु भएको छ।
त्यस कारणले अब त्यो मण्डलीमा चाहिँ पवित्र आत्माले त्यो परमेश्वरको मण्डलीको हेरचाह गर्ने गोठालाहरू बनाउनु भएको छ, जो मण्डली चाहिँ उहाँको रगतद्वारा किनिएको छ। त्यसले गर्दा यो मण्डलीमा उहाँको रगतको दाम तिरेर किनेको हो भने अब अधिकार कसको रह्यो? जिम्मेवारीको रहँदैन। तर कसको रहन्छ? किन्ने मान्छेको रहनुपर्छ, है, मालिकको रहनुपर्छ। त्यस कारणले आज के कस्तो छ है, यहाँ त खालि पवित्र आत्माले तिनीहरूलाई त परमेश्वरको मण्डलीको गोठालो मात्रै बनाएको। तर गोठालाले कहिले पनि मेरो भेडा हो भन्दैन है, मालिकको भेडा हुन्छ गोठालाले। त्यसकारण यहाँनिर भन्छ अब दाम तिर्ने, रगतको दाम तिर्ने तिरेर किन्ने व्यक्तिको अधिकार हुन्छ, त्यहाँ गोठालाको अधिकार हुँदैन। गोठालाको त अधिकार हुँदैन, बरु के हुन्छ, गोठालाले जोखिम उठाउनुपर्छ, मालिकले जोखिम उठाउनु पर्दैन। मालिक त है काम दिएर गोठालालाई पठाएर आफ्नो भेडा दिएर निर्धक्क बसेको हुन्छ। यो गोठालाले सबै कुरो यसको हेरचाह गर्छ, रक्षा यसको हातमा हो भनेर जिम्मा दिएको हुन्छ। तर हिंस्रक जनावर आयो भने मालिक त ऊ आसान साथमा बसेको हुन्छ, तर त्यहाँनिर फिल्डमा चाहिँ कसको त्यहाँनिर ठुलो जोखिम उठाउने कर्तव्य त्यहाँनिर रहेको हुन्छ, त्यति बेला गोठालाको हुन्छ। त्यस कारणले यहाँनिर अनि गोठालाले फेरि उसको अधिकार जमाउन पाउँदैन। मण्डली भन्ने कुरा परमेश्वरको रगतले किनेको ऊ मालिक भएको हुँदा मालिकको अधीनतामा मात्रै हुन्छ, मालिकले जे गर्नु सक्छ उहाँको हुनुपर्छ। मण्डली भन्ने कुरो चाहिँ यस्तो हो। तर आज हामीले है फलानाले बनाएको मण्डली, है फलानाले इस्टाब्लिस गरेको मण्डली, यस्तो प्रकारको, अनि म नभए त यहाँ हुन्थेन है, मैले बनाएको, यस्तो प्रकारको धारणाहरू प्रकट हुन्छ। र प्रभुको वचनले बनाउने मण्डली यस प्रकारले बनिनुपर्छ भनेर यहाँनिर हामीले प्रत्यक्ष रूपमा यहाँबाट प्रमाणित रूपमा पाउँछौँ। अनि त्यो किनेको मण्डलीको अझै है कुन ढाँचामा छ, अनि त्यो बनाइएको मण्डली चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि, यो मण्डलीको स्तर बढेर जाने हुन्छ, यो मण्डलीको स्तर चाहिँ बढेर जाने हुन्छ, एकदम गुणस्तरीय हुँदै जानुपर्छ भन्ने कुरा छ। अनि त्यो चाहिँ के हुन्छ, यो चाहिँ एउटा ग्लोरियस हुन्छ, महिमित मण्डलीको कुरा। प्रभुले चाहेको उहाँको पर्पोजमा मेरो मण्डली म बनाउँछु भनेको चाहिँ अन्तमा यो मण्डलीलाई चाहिँ एउटा है महिमित मण्डली बनाउनु चाहनुभएको छ। अघि सुरु भएको थियो एउटा व्यक्तिकोबाट, तर त्यसमा पनि अदालतको फाटक चाहिँ प्रबल हुँदैन भनिकन प्रभुले भन्नुभएको थियो। उहाँले करार गर्नुभए अनुसार पछिबाट गएर आएर यो मण्डली एउटा ग्लोरियस मण्डली हुनुपर्छ भनिकन प्रभुको ठुलो योजना छ है। परमेश्वरको योजना त यस्तो हो, यो मण्डली चाहिँ व्यक्तिगत भयो, घरको मण्डली पुग्यो, त्यहाँबाट आएर धेरैले है एउटा झुन्डले नै मिलिकन परमेश्वरको त्यो बनाउँछु भन्ने कुरा बनिने कुरा बनाउँदै बनाउँदै गएर अन्तमा गएर के हुनुपर्छ, उहाँ नै मालिक हुनुहुन्छ भनेदेखिलाई त्यो चाहिँ महिमा उहाँलाई नै पुग्नुपर्छ भनिकन भन्छ। अनि इफिसी 5:27 त्यही कारण भन्छ, बिना दाग न झुरुको एउटा प्रतापी मण्डलीको डिलडोलको कुरा छ। त्यस्तो डिलडोलमा आउनुपर्ने त्यो एउटा ठुलो परमेश्वरको योजना छ अनि उहाँको मन्तव्य पनि हो, उहाँको हृदयको चाहना पनि हो। 5:27, इफिसी 5:27 हामी पाउँछौँ है।
र महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई जसमा दाग वा चाउरी वा यस्तै अरू कुनै कुरा हुँदैनन्, तर त्यो पवित्र र निष्कलङ्क हुन्छ।
हजुर, अब यो मण्डलीको डिलडोल यसरी स्टेचर त्यसरी बढ्दै जानुपर्छ अरे। That he might present her to himself. उहाँले त्यस मण्डलीले चाहिँ उहाँकै लागि एउटा महित मण्डलीको रूपमा तयार पार्नुहुन्छ, अगाडि प्रस्तुत गर्नुहुन्छ। त्यहाँ बिना दाग न झुरी केही पनि हुँदैन अनि त्यो चाहिँ पवित्र हुन्छ भनिकन भन्छ। यो मण्डलीले यसको डिलडोलमा है बढ्दै, कदमा बढ्दै त यो महिमामा एउटा परिणत हुँदै जाने कुरा हो। व्यक्तिगत हृदय घरको देखि लिएर अन्तमा गएर महिमित मण्डलीमा परिणत हुने एउटा कुरा हो, जहाँ चाहिँ कुनै दाग र चाउरी हुँदैन अनि यो चाहिँ पवित्र र निर्दोष हुन्छ, निष्खोट हुन्छ भनिकन यहाँनिर भन्छ। यस्तो मण्डली चाहिँ तयार हुनुपर्छ, मण्डली यसरी तयार हुनुपर्छ भन्ने कुरा प्रभुले यहाँनिर चाह गर्नुभएको कुरा पौल प्रेरितले एफिसीको मण्डलीमा पनि भन्नै यहाँनिर यो कुरालाई लेख्नुहुन्छ। अनि he might present her to himself, उहाँले आफैले आफैलाई यस्तो प्रकारको मण्डली प्रस्तुत गर्नुपर्छ, ग्लोरियस चर्च। त्यसकारण प्रभुले नै के गर्नुभएको, आफ्नो प्राण दिनुभएको है भनिकन त्यहाँनिर हामी पाउँछौँ। त्यसले गर्दाखेरि अब यो मण्डली चाहिँ के हुन्छ, पहिलो जन्मिएको मण्डली हुन्छ नि, हिब्रू 12:23 भन्छ। अब यसले त आफ्नो रूपलाई, आफ्नो डिलडोललाई यसरी बढाउँदै गएर प्रतापमय मण्डली बन्नको निम्ति अब यो पहिलो मण्डली फर्स्ट बोर्न पनि हुन्छ भनिकन भन्छ। मण्डली त यस्तो प्रकारले प्रभुले तयार पार्नु र प्रभुको योजनामा यो मण्डलीले यस प्रकारको यसको गुणस्तरीय बढाउँदै बढाउँदै जानुपर्ने कुराहरू यहाँनिर लेखिन्छ। 12:23 पढ्नु हिब्रूको।
सर्वसाधारण सभामा जेठा छोराहरूको मण्डलीमा, जसका नाम स्वर्गमा लेखिएका छन् र सबैका न्यायकर्ता परमेश्वर कहाँ सिद्ध पारिएका धर्मीजनका आत्माहरू कहाँ।
यहाँनिर भन्छ, फेरि एकपल्ट पढिदिनुहोस् अलिक बिस्तारै बिस्तारै।
सर्वसाधारण सभामा
सर्वसाधारण सभामा
जेठा छोराहरूको मण्डलीमा,
जेठा छोराको मण्डलीमा,
जसका नाम स्वर्गमा लेखिएका छन्
जसका नाम स्वर्गमा लेखेका छन्,
र सबैका न्यायकर्ता परमेश्वर कहाँ
सबैका न्यायकर्ता परमेश्वर कहाँ
सिद्ध पारिएका धर्मीजनका आत्मा कहाँ।
सिद्ध पारेका धर्मीजनका आत्माहरूकोमा यो कुरो चाहिँ एक दिन प्रस्तुत हुन लागिरहेको छ। अनि church of the first born, त्यहाँनिर जेठा छोराहरूको मण्डलीमा भनिकन भन्छ है। जेठा छोराले सबै अधिकार पाएका हुन्छन् भनेदेखिलाई यो अधिकार पनि पाएका यस्तो मण्डली चाहिँ प्रभुले तयार पार्नको निम्ति यहाँ आह्वान गर्नुहुन्छ। अनि तिमोथीलाई पनि यही कुरा है, अघिबाट सिकेका कुराहरू र ठोस प्रमाणका कुराहरू लिएर मण्डलीले यसरी तयार पार्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर यस्तो प्रकारले लेखिएको छ है। जेठा छोराहरूको मण्डलीमा भनिकन भन्छ है। त्यो चाहिँ स्वर्गमा अघि नै के गरेको छ, रेजिस्टर भइसकेको छ अरे क्या। अब त्यस्तो चर्चको कुरा यहाँनिर गरिन्छ। यहाँ भौतिक चारै है, चारपट्टि देवालले बनाएको सुन्दर चुचो कुरा चाहिँ अब यहाँ पटक्कै देखिँदैन है, तर हामीले सम्झेका हुन्छ, हाम्रो धारणा त्यतापट्टि ढल्केको हुनसक्छ। त्यस्तो प्रकारले बनेको कुरालाई हामी चर्च भन्छौँ है। तर प्रभुको वचनले चर्चलाई, चर्च चाहिँ कुन चाहिँ हो भनिकन भन्दाखेरि त्यो हृदय नै चर्च हो। त्यस कारणले गर्दा तिमीले यो कुरो जान्न अलिक एकदमै आवश्यक छ, किनभने यहाँनिर अब त्यसले गर्दा चाहिँ त्यो चाहिँ के हो, त्यो चाहिँ मालिकले नै चलाएको हुनुपर्छ भनिकन भन्छ है। हाम्रो शरीरलाई टाउकोले चलाउँछ, हाम्रो टाउकोले। आउनुहोस् कोलोसी 1:18। अब यो मण्डली चाहिँ प्रतापमय बनिँदै जाँदैछ, जेठा छोराहरूको मण्डली हो है। स्वर्गमा यसले के भएछ, रेजिस्टर गरिएको छ भनेदेखिलाई अब मालिक चाहिँ को हुनुहुन्छ है? मालिकले चलायो भने चाहिँ सबै कुरा हुन्छ। अघि किन्ने पनि रगत दिने पनि मालिक हो, जसले किन्यो। अब त्यो किन्ने व्यक्तिको अधीनतामा चाहिँ यो कुरो त्यहाँ मात्रै रहेको हुनुपर्छ। पढिदिनुहोस् त 1:18
अनि उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ, जो सुरु अर्थात् मरेकाहरूबाट बिउतनेहरूमा जेठो हुनुहुन्छ र सबै कुराहरूमा उहाँलाई नै पहिलो स्थान दिइयोस्।
हजुर, यहाँ भन्छ and he is the head of the body the church है। उहाँ चाहिँ मण्डलीको शिर हुनुहुन्छ, उहाँ सुरु र सुरु हुनुहुन्छ अनि मरेकाहरूबाट जीवन मध्येमा ज्येष्ठ हुनुहुन्छ। उहाँलाई नै के हो प्राथमिकता र he may have the preeminence, अनि उहाँलाई नै दिनुपर्छ। अब यो मण्डली यसरी तयार हुन्छ भनेदेखिलाई फलाना सेवक फलाना सेविका होइन रहेछ। त्यहाँनिर चाहिँ त्यो शिर, यो शरीरको शिर चाहिँ उहाँ प्रभु नै बन्नुभएको खण्डमा त्यो शिरले चाहिँ के गर्नुपर्ने हुन्छ, यो शिरको अधीनतामा आएर यसको निर्देशनमा, यसको आदेशमा सबै कुराहरू चाहिँ गरेको हुनुपर्छ भन्ने कुरा छ। मण्डली चाहिँ यस्तो प्रकारले तयार हुन्छ अनि मण्डलीको सञ्चालन चाहिँ यो आधारमा हुनपर्छ भनिकन भन्छ। अब यो हो भनेदेखिलाई आज वर्तमान हामीले कहलाएका मण्डली कुन प्रकारले चलिरहेको छ है? पत्रुसको जीवनमा जस्तो तपाईँ जीवित परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ भन्ने एउटा ठोस प्रमाण है, नहल्लिने विश्वासमा आधारित बनेर बनिँदैछ कि या त अरू कुनै प्रकारको साधनमा हाम्रो है आड अडेसो लागेर पो तयार हुँदैछ कि, त्यो कुरो चाहिँ आज हामीले एकदमै जान्नुपर्ने कुरा हुन्छ। त्यस कारणले भन्छ प्रभुले त्यो मण्डलीमा चाहिँ म मण्डली बनाउँछु भने अब त्यो भित्र चाहिँ म बात गर्छु भनिकन प्रभुले पनि के गर्नुभयो, बाचा गर्नुभयो। अनि त्यसको र यो कुरा चाहिँ तिमीले जान भनिकन हामीले कोरिन्थीको किताबमा पाउँछौँ, 6 अध्याय, पहिलो कोरिन्थी 6 अध्यायमा हामीले पाउँछौँ, दोस्रो कोरिन्थीमा हामी त्यो पाउँछौँ। यो कुरो जान भनिकन भन्छ।
तिमीले जान्दैनौ यो कुरा भनिकन त्यहाँनिर गर्छ। अब 15लाई पढिदिनुहोस् त, पहिलो कोरिन्थी 6:15 तिमीलाई थाहा छैन तिमीहरूको शरीर चाहिँ परमेश्वरको अङ्गहरू हो?
तिमीहरूका शरीर ख्रीष्ट अङ्गहरू हुन्, के यो तिमीहरूलाई थाहा छैन?
यति है। यहाँ भन्छ तिमीहरूको अङ्गहरू चाहिँ के फेरि भाइ बडी हो, तिमीहरूको शरीर चाहिँ परमेश्वरको अङ्ग। हजुर हजुर।
ख्रीष्टका अङ्गहरू हुन्।
के तिम्रो शरीर ख्रीष्टको अङ्गहरू होइनन्? के तिमीलाई यो थाहा छैन भनिकन प्रश्न गर्छ। अनि अलिकति तल गएर पनि भन्छ 19मा, के तिमीलाई थाहा छैन तिमीहरू चाहिँ के हो? परमेश्वरको पवित्र आत्माको मन्दिर हो। 19 र 20 पढिदिनु।
अथवा के यो तिमीहरूलाई थाहा छैन?
के थाहा छैन
तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो,
तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो,
जो तिमीहरूभित्र हुनुहुन्छ, जसलाई तिमीहरूले परमेश्वरबाट पायौ र तिमीहरू आफैमा होइनौ।
तिमीहरूभित्र छ। परमेश्वरबाट आफैमा हेर्नु, त्यही कारण थाहा छैन तिमीलाई, माथि पनि थाहा छैन तिमीलाई भनिकन भन्छ। त्यसकारण थाहा छ कि छैन प्रश्न चाहिँ है। अब थाहा छैन भने चाहिँ तिमीहरू निकम्मा हो पनि भन्छ। अनि यस्तो प्रकारले प्रश्न गर्छ। अनि त्यो भने चाहिँ तिमीहरू पवित्र आत्माको मन्दिरहरू हो, जो परमेश्वरबाटको हो, तिम्रो आफ्नै त होइन। त्यसकारण तिमीहरू चाहिँ दाम तिरेर किनेका हौ, शरीरमा र आत्मामा परमेश्वरको महिमा गर, जो परमेश्वरको हो भनिकन यहाँनिर भन्छ। र अब यो प्रकारको मण्डली चाहिँ हृदयबाट तयार हुँदै यो कुरो थाहा पनि हुनुपर्छ। यो कुरो थाहा भएन भने चाहिँ हामी के हुन्छौँ, बरालिन्छौँ है। अनि यो थाहा नभएर यी कुराहरूलाई को रहस्य चाहिँ थाहा भएन भने हामीले चाहिँ फलाना र ढिस्काले एक्सवाईले बनाएको मण्डली हो भनिकन हामी त्यहाँ के परिरहेका हुन्छौँ, भ्रान्तिमा परेका हुन्छौँ है, भुल भ्रान्तिमा परेका हुन्छौँ। यस्तो कुरो हुनदेखि बाँचेको प्रभुले चाहनुहुन्छ। यी कुराहरू यहाँनिर लेखिन्छ। अब दोस्रो कोरिन्थी 6 अध्यायमा पनि त्यसकारण यहाँनिर भन्छ, किनभने म मेरो मण्डली यो चट्टानमाथि खडा गर्छु भने त्यो चट्टान रूपी विश्वास अडिग विश्वासमा खडा हुने कुरा हो। त्यसकारण यहाँनिर पनि भन्छ है, अब त्यो भित्र म बास गर्छु, तिमीहरू मन्दिर हो भनिकन यहाँनिर भन्छ 6:16 दोस्रो कोरिन्थी।
अनि परमेश्वरको मन्दिरको मूर्तिहरूसँग के सम्बन्ध? किनभने तिमीहरू जीवित परमेश्वरको मन्दिर हौ, जसरी परमेश्वरले भन्नुभएको छ,
तिमीहरू जीवित परमेश्वरको मन्दिर हो, परमेश्वरले भन्नुभएको छ,
म उनीहरूका बीचमा बस्नेछु र उनीहरूका बीचमा हिँड्नेछु,
उनीहरूको बिचमा बस्छु, उनीहरूको बिचमा हिँड्छु,
अनि म उनीहरूका परमेश्वर हुनेछु
परमेश्वर हुन्छु उनीहरूको,
र उनीहरू मेरा जजहरू हुनेछन्, जनहरू हुनेछन्।
उनीहरू मेरा जन हुन्छ। यहाँ त्यही कारण हजुर हुन्छ, त्यति
यसकारण तिनीहरूका बीचबाट निस्केर आओ।
हजुर छोडिदिनुहोस् त्यतिमा है। यहाँनिर प्रभुले यो कुरो गर्नुभयो, म तिमीहरूको बिचमा बस्छु, तिमीहरूसँग हिँड्छु, तिमीहरूको परमेश्वर हुन्छु, तिमीहरू मेरो प्रजा हुन्छौ भनिकन यहाँनिर प्रभुले करार गर्नुभयो। अब त्यसो भएदेखिलाई यो मण्डली एउटा निर्जीव वस्तु होइन, एउटा सजीव वस्तुहरू, जीवित व्यक्तिहरू रहेर जिउँदोपनाले चाहिँ के गर्नुपर्छ, त्यहाँको एक्टिभिटिजहरूलाई, त्यहाँका सबै कुराहरूलाई चाहिँ त्यो जीवितपनाले के गरेको हुनुपर्छ, सञ्चालित हुनुपर्छ, सञ्चालन हुनुपर्छ, अनि जिउँदोपन चाहिँ त्यहाँनिर सदैव कायम रहेको हुनुपर्छ भन्ने कुरा यहाँबाट प्रकट हुन्छ। त्यसै कारण भौतिक बाहिर देख्ने ठुला ठुला भवनहरू चाहिँ त्यो आफै चल्न सकेको हुँदैन है, तर परमेश्वरले चाहेको मण्डली चाहिँ त्यही हृदय हो। त्यसकारण त्यो जिउँदोपना, ख्रीष्टको जिउँदोपना, उहाँको दाम र उहाँ नै मालिक हेड भएर सञ्चालन गरेको कुराले चाहिँ के ल्याउँछ, परमेश्वरको हृदयको चाहनालाई पुरा गर्छ। अनि त्यो मण्डली चाहिँ खडा हुनुपर्छ। यद्यपि त्यो मण्डलीमा ती कुरालाई कायम राख्नको निम्ति चाहिँ गाह्रो थियो, अघि मैले भनिहालेँ, तिमोथीले चाहिँ सहन परेका कुरा चाहिँ ती थिए है। त्यहाँनिर के गर्नु पर्थ्यो, झुटा शिक्षालाई उन्मूलन गर्नु पर्थ्यो है, त्यो हटाउनु पर्थ्यो होइन। त्यहाँनिर अब सर्वसाधारणको जति पनि कुराहरू त्यहाँनिर है आराधनाको वर्सिपर्सहरूलाई चाहिँ के गर्नु पर्थ्यो, संरक्षण गर्नु पर्थ्यो, त्यसलाई जोगाएर राख्नुपर्ने थियो है। अर्को चाहिँ परिपक्वता, नेतृत्वको परिपक्वतालाई चाहिँ के गर्दै लानुपर्ने, बढाउँदै लानुपर्ने, डेभलप गर्दै लानुपर्ने कुराहरू थियो। त्यसकारण आज पनि अन्तिम दिनमा पनि यी कुराहरूलाई हामीले के गर्दै जानुपर्ने, मण्डली चाहिँ यो हो है। मण्डली यो प्रकारले बनिन्छ, ख्रिस्ट आफैले बनाउँछ है, मालिक उहाँ हो, उहाँको रगतले किनेको, अनि त्यो सञ्चालन गर्ने माथि चाहिँ टाउको हो, अनि टाउकोले जे गर्नुपर्छ अरू इन्द्रियहरूले टाउको डिरेक्सनमा है, उहाँले गएको आदेश निर्देशमा सबै कुरो गरेको हुन्छ। अनि त्यो भएपछि अरू कुराको त्यहाँ राज हुँदैन है। मालिकले नै गर्छ, गोठालाले गर्दैन। तर गोठाला अगाडि आयो, मालिकको अगाडि आयो भने त्यहाँनिर बर्बादी आउने एकदमै सम्भावना हुन्छ। त्यो बर्बादीले के हुन्छ, मालिकको अनि त्यो टाउको अधीनतामा नरहेको खण्डमा त्यहाँनिर को आयो, अघि त भन्दै त सेफर्ड है, गोठाला आयो हो बेसक। तर गोठालाको चाहिँ अर्को भूमिका छ, डरलाग्दो भूमिका छ। उसले चाहिँ त्यहाँनिर हिंस्रक जन्तु आयो, के आयो है, भोकै छ या के छ, उसले त्यो ख्याल गरेर राख्नुपर्ने हुन्छ। चुनौती चाहिँ उसले लिनुपर्छ है, धेरै खतराहरू उसले भोग्नुपर्छ, त्यो चाहिँ हुन्छ। तर आज हामी त्यो कुरो भोग्न चाहिँ मान्दैनौँ, तर हामी एकैचोटि मालिकको स्थानलाई लिन खोज्यो भने त्यो असम्भव हुन्छ अनि त्यसले गडबडी ल्याउँछ। त्यसकारण आज मण्डलीलाई कुन प्रकारले हामीले हेर्नुपर्ने हो भन्दाखेरि मण्डलीलाई हेर्नुपर्ने कुरा चाहिँ यो रहेछ। मण्डली चाहिँ यस्तो प्रकारले बनिएको, यसरी बनिन्छ है, व्यक्तिगत प्रकारले घरको अन्तमा गएर बृहत रूपमा एउटा झुन्डको नै यहाँनिर हुन्छ। यो प्रकारले चाहिँ भयो। अब यो मण्डलीलाई के गर्नुपर्छ, उहाँले अन्तिम क्षणहरूमा एक्सपेक्ट गरेको एन्ड भन्छ है, उहाँले आशा साँचेको कुरा चाहिँ यस्तो प्रतापी मण्डली हो र जेठा छोराको मण्डली हो। त्यसकारण प्रभुले हामीलाई सहायता गरून्। यो प्रकारको मण्डली बनिने क्रममा हामी आफैले आफैलाई पनि उपलब्ध गराउनु पर्ने हुन्छ है, उपलब्ध गराउनुहुन्छ। केही कुरो बनाउनु छ भने त्यो र मेटेरियल्स उपलब्ध छ भने त्यो चाहेको वस्तुलाई पूर्ण रूपले हामी तयार पार्न सक्छौँ। त्यसकारण अब यहाँ चाहिँ चाहिएको कुरा चाहिँ छ, अब हामीलाई को चाहिँ उपलब्ध हुने यो कुरोका लागि है। त्यहाँ त अरू धेरै प्रकारले भने प्रभु को हुनुहुन्छ, तर पत्रुसले चाहिँ यो प्रकारले भन्नुभयो, तपाईँ जीवित परमेश्वरका पुत्र हुनुहुन्छ। यो ठोस एउटा कुरा विश्वास हाम्रोमा आयो भने यो चाहिँ यथेष्ट हो, अरू कुनै कुरामा यो आधारित छैन है, कुनै कुरामा पनि आधारित भएन। एउटै कुरामा मण्डली बनिन्छ, आधारित त्यो हो पत्रुसको जसो प्रभुको गहिरो परिचय र त्यो दृढ विश्वासलाई आउनुपर्छ। अनि त्यो आएपछि यो हृदयहरू लिएर चाहिँ यो मण्डलीमा के हुन्छ, जीवित प्राणीहरूले आफ्नो जिउँदोपनालाई कायम राख्दै मण्डली महिमित बन्न सक्छ। त्यसकारण अब यो कुरालाई चाहिँ कायम राख्नुपर्ने हुन्छ तिमोथीलाई। त्यही कारण पावल प्रेरितले चाहिँ यो कुरो कायम राख्नुपर्छ भनिकन एकदम अर्ज गरेको छ क्या 3 है। अघि हामीले पढेको थियौँ पहिलो तिमोथी 1:3, I urge you when I went into Macedonia, remain in Ephesus that you may charge some that they teach no other doctrine. त्यहाँनिर डक्ट्रिनल कुरा, शिक्षाको कुराहरू थिए है। त्यही कारण त्यसलाई चाहिँ के गर्नुपर्छ, उन्मूलन गर्नुपर्छ, त्यसलाई हटाउनुपर्छ। अनि सर्वसाधारणको वर्सिपलाई चाहिँ के गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। त्यसलाई कसरी हुन्छ, जोगाएर राख्नुपर्ने दायित्वभार दिएको थियो। अनि एउटा त्यहाँनिर गर्नुपर्ने के थियो, म्याच्योर्ड लिडरसिप डेभलप गर्नुपर्ने थियो, एउटा है परिपक्वताको नेतृत्व दिने है कुराहरूलाई चाहिँ एउटा कायम राख्नु पर्थ्यो। यस्ता कुरा चाहिँ यहाँनिर कायम राख्यो। त्यसकारण तिमोथी है एउटा यो चाहिँ के रहेछ, ग्रिक शब्द रहेछ तिमोथियो भनेर है, तिमोथियोस थियोन भनेर। अनि यसको अर्थ चाहिँ के रहेछ भन्दा honouring God or honour by God रहेछ। या त परमेश्वरले आदर गरेको व्यक्ति या त परमेश्वरलाई गरिरहनु पर्ने आदर भनिकन भन्छ। र यो आदरलाई यथावत राख्नको निम्ति तिमोथी नामले पनि अनि कामले पनि यो कुरोमा के भए, उपलब्ध भए। पौल प्रेरितको सेवाकालमा उनीहरूले यो आफ्नो योगदान दिएको कुरा छ। अनि त्यसकारण यो कुरो चाहिँ अब तीनवटा हृदयमा कुरा राख्यो भने त्यो व्यक्तिले यी कुराहरूलाई के गर्न सक्छन्, आफ्नो योगदान दिन सक्षम बन्छन् भन्ने कुरा रहेछ। त्यो चाहिँ 5मा अघि हामीले पनि पढेको थियौँ है। त्यो तिमोथीले दिएको आज्ञा चाहिँ के थियो भन्दा, purpose of the commandment is love from pure heart, शुद्ध हृदयबाट उठ्नुपर्छ त्यो प्रेम है। यहुदा इस्करियोतीको चाहिँ चुम्मा गर्ने प्रेम हुनुहुँदैन है। फ्रम ए गुड कन्साइन्स, अब शुद्ध विवेकबाट, अनि एन्ड फ्रम सिन्सियर फेथ, त्यो चाहिँ एकदम इमान्दारी विश्वासद्वारा चाहिँ लिएर तिमोथीलाई यो कुरोको लागि एउटा ठुलो जिम्मेवार अभिभार सुम्पिएका थिए। र यो अभिभार मण्डलीको रूपमा गर्दै जानको निम्ति चर्च मण्डली बनेको त्यस्तो प्रकारले हो। भनेपछि बनाउने पनि प्रभु नै हुनुहुन्छ है, यसलाई निर्देश गर्ने पनि आदेश दिने पनि उहाँ नै हुनुहुन्छ, किन्ने पनि उहाँ नै हो है। हामीलाई रगतको दाम दिएर किन्नु भएको भनेदेखिलाई अब यहाँ गोठालाको चाहिँ गोठाला गर्ने काम मात्र हुन्छ, अधिकार जमाउने काम हुँदैन, किनभने हामी मालिक होइन। र मण्डली त्यस्तो प्रकारले बढ्नुपर्छ र प्रतापमा डिलडलमा प्रेजेन्ट गर्नको निम्ति पावलले पनि इफिसीको मण्डलीलाई यो कुरा भन्नुभयो। र अब हामी अन्तमा त्यो पाठलाई पनि पढ्छौँ है। यसमा चाहिँ कसरी चल्नुपर्छ, मण्डली चाहिँ यो हो। अब त्यो चाहिँ सत्यको खाँबो र जग हो भनेदेखिलाई कसरी चल्नुपर्छ है, त्यो चाहिँ जानेर चल्नुपर्छ। हामीले के जानेका छौँ त्यो कुरो जानेर अघि बढ्नुपर्छ। आउनुहोस् हामी सबैजना मिलेर अन्तमा पहिलो तिमोथी 3 को हाम्रो त्यो थिमलाई फेरि पनि एक बार सबै मण्डली मिलेर पढ्छौँ। 15लाई 3:15 आउनुहोस् पढौँ। But if I am delayed,
तर म ढिलो भएँ भने परमेश्वरको घरमा जो जीवित परमेश्वरको मण्डली हो, सत्यको खाँबो र जग हो, कसरी चल्नुपर्छ त्यो तिमीले।
that you may not to conduct yourself, which is the pillar and ground of the truth. हवस् है, प्रभुले हामीलाई यो वचनको रक्षा हाम्रो हृदयहरूमा गरिदिउन् र आशिषवान हामी बन्न सकौँ। जय मसीह सबैलाई।
हुन्छ।